हजुर।
सबैलाई शुभ बिहान। खास गरी अब हामीले चाहिँ यो 12 वर्ष म होमस्टे सञ्चालन गरेको र 12 वर्षको बिचमा हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। यहाँ धेरै यहाँ जस्तो विद्वान व्यक्तित्वहरू आइपुग्नुहुन्छ होइन, धेरै कुरा सिकाउनुहुन्छ र हाम्रो चाहिँ यहाँ आइसकेपछि केही कुराहरू पनि नयाँ एउटा अनुभव लिएर पनि जानुहुन्छ। त्यस कारण यो सिक्ने र सिकाउने एउटा थलोको रूपमा हामीले यसलाई विकास गर्ने एउटा अभियानमा छौँ। खास गरी चाहिँ अहिले चाहिँ जस्तो हामीले यो समुदायमा भएको तिनवटा चिजहरूलाई चाहिँ सँगसँगै चाहिँ बोक्नुपर्छ भन्ने हिसाबले नेचर, कल्चर र एग्रिकल्चर, यसलाई सस्टेन गर्नुका लागि चाहिँ यसलाई बेच्नुपर्छ। यदि बिक्री भएन, त्यसबाट आय आर्जन भएन भने चाहिँ त्यो सस्टेन हुँदैन, दिगो हुँदैन, लोप भएर जान्छ भन्ने हिसाबले हामीले देखिरहेको कुराहरू पनि छन्, ज्वलन्त पनि छ। त्यस कारण चाहिँ हामीले अहिले चाहिँ यो कृषिभित्र जस्तो सबै हाइब्रिड आउन थाल्यो होइन, हाम्रा बिउहरू, हाम्रा वंशहरू सबै हराउन थाल्यो र जसले गर्दाखेरि चाहिँ हाम्रो यो बायोडाइभर्सिटीभित्रको एउटा कम्पोनेन्ट चाहिँ बिस्तारै हराउँदै हराउँदै गएपछि अहिले नेपाल सरकार के अरे नेपालको बर्डरमा भएका हाम्रा सिमानाहरू चाहिँ बन्द हुने हो भने हाम्रा खेतबारी सबै बाँझो हुने अवस्थामा छन्, बिउ इन्डियाले पठाइदिएन भने होइन। त्यस कारण हिजोका दिनमा हाम्रो जियोपोलिटिक्स बढ्थेन। हामीले चाहिँ आफैले चाहिँ विदेशतिर विभिन्न सामान पठाउँथ्यौँ, तर पछिल्लो समय चाहिँ सबै भारतमा हुँदै गयो। त्यसले गर्दा चाहिँ अहिले चाहिँ हामीले 2078 सालमा यो एग्रो बायोडाइभर्सिटीहरू चाहिँ सबै चाहिँ हाम्रा आनुवंशिक स्रोतहरू हराउने अवस्थामा पुगे। सबै हाम्रा माटोहरू चाहिँ केमिकलै केमिकल भए। हिजो चाहिँ हामीले गाईगोरुको मल हाल्थ्यौँ र माटो जीवित थियो। पछि चाहिँ सबै केमिकल प्रयोग गर्दै जाँदाखेरि हाम्रा यो बाली नालीहरूका चाहिँ उत्पादनदेखि लिएर हाम्रा बाली नालीका चाहिँ वंशहरू चाहिँ हराउँदै गए। अनदी धानदेखि लिएर तिल्की धान भयो, सिमखारो भयो होइन, त्यसपछि यो जुन गर्बी धान लगायत विभिन्न खालका मकैका विभिन्न प्रजातिहरूले 2078 सालपछि गाउँ।